हरपलको खबर र विविध जानकारीका लागि हरपल नेपाल डटकमको लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। के रहेका छन् आजका विशेष खबरहरू, पत्र पत्रिकाले कस्ता खबरलाई प्रकाशन गरेका छन्, देश विदेश अनि खेलकुद र मनोरञ्जन, व्यापार व्यवसाय, समग्र राजनीतिक व्यवस्थाको खबर के रहेको छ, विविध समाचारहरूको जानकारीमूलक सामग्री सहित लाइभ क्यामेरा फेसमा हरपल नेपाल डटकम टिम उपस्थित भइसकेको छ। यसरी हुँदैछ महानगरमा मेयर पदका उम्मेदवारहरूको निर्वाचन। सामाजिक सञ्जालमा मिडियाका अगाडि यसरी देखिँदैछ प्रस्तुति भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख दलका मेयर उम्मेदवारहरूले चुनावी परिणाम आफ्नो पक्षमा पार्न प्रचार प्रसारका सम्पूर्ण शैलीहरू अपनाएका देखिन्छन्। यसैगरी उनीहरू यतिखेर निर्वाचनको प्रचार प्रसारको काममा समेत अत्यन्त व्यस्त बनेका छन्। समग्रमा हामीले काङ्ग्रेस, माओवादी, एमाले र राप्रपा लगायत प्रमुख दलहरू जसका चाहिँ उम्मेदवारहरू अहिले निर्वाचनको प्रसङ्गमा कसरी चुनावको प्रचार प्रसार गर्दैछन् भन्ने सम्बन्धी तयार पारेको एक रिपोर्ट, एक समाचार सामग्रीलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। महानगरमा काङ्ग्रेसबाट मेयर पदका उम्मेद्वार राजु राज जोशीले दैनिक व्यस्त रहेका छन्। बिहान 4 बजे उठ्छन्, नित्यकर्म सक्दा सक्दै घरमा कार्यकर्ताहरू जम्मा भइसकेका हुन्छन्। कार्यकर्ता दिनभरिको चुनाव प्रचार प्रसारको योजना बनाउन थाल्छन्। उनी भने फोन सम्पर्कमा व्यस्त हुन्छन्। हल्का ब्रेकफास्ट गरेर घर दैलोमा निस्किएका उनी साँझ मात्र घर फर्किन्छन्। यसरी चुनावको प्रचार प्रसारको काममा व्यस्त रहेको काङ्ग्रेसका उम्मेद्वारको विषयमा यो समाचार रहेको छ। त्यसै गरेर माओवादीका उम्मेद्वार डङ्गोललाई खाना खान समेत फुर्सद छैन भन्ने सम्बन्धी समाचार रहेको छ। माओवादी केन्द्रबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार सर्वोत्तम डङ्गोल पनि प्रचार प्रसारको काममा दरिलो ढङ्गले उभिएका छन्। प्रचारको लागि भनेर उनी बिहान 5 बजे उठिसक्छन् र नेता कार्यकर्ताहरूको लाइनको सँगसँगै उनी विभिन्न मतदाताहरूको घर घरमा पुग्ने गरेका छन्। केही मिडियालाई अन्तर्वार्ता दिएपछि पुनः घर दैलो कार्यक्रम सुरु हुन्छ। रातको 10 बजेसम्म उनी घरको काममा नै व्यस्त रहन्छु भनेर बताएका छन्। प्रचार प्रसारका लागि मिडिया र सामाजिक सञ्जालमा समेत बराबर प्रयोग भइरहेका उनले भने दैनिक 10 घण्टाभन्दा बढी माफ गर्नुहोला, दैनिक 10वटा भन्दा बढी मिडियालाई अन्तर्वार्ता दिने र फेसबुकमा चाहिँ आफ्नो विभिन्न प्रचारात्मक सामग्रीहरू प्रचार प्रसार गर्ने गरेको उनले बताएका छन्। यसै गरेर उनले भनेका छन्, प्रचार प्रसारको जमाना छ, चुनावमा त झन् प्रचार प्रसार निकै व्यस्त छ। 7 दिनदेखि यसमा व्यस्त रहेको छु, सामाजिक सञ्जाल पनि प्रयोग गरेको छु, पर्चा पनि छापेको छु। त्यसै गरी एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्यले पनि चुनावी परिणाम आफ्नो पक्षमा पार्नका लागि प्रचार प्रसारका सम्पूर्ण शैली अपनाएको बताएका छन्। उनी बिहान 5 बजे नै उठिसक्छन् र कालो चिया पिउँदै अन्तर्वार्ता दिन थाल्छन्। कार्यक्रम दिनभरिको सेड्युल बनाउँछन् र उम्मेद्वारका घर घरमा गएर आफ्नो निर्वाचनका लागि आफ्ना चाहिँ एजेन्डाहरू प्रस्तुत गर्छन् र मत माग्न थाल्दछन्। त्यसै गरेर राप्रपा लगायत अन्य दलका पार्टीका नेताहरू, साझा पार्टी, विवेकशील नेपाली दल लगायतका नेताहरूले पनि आफ्नो चुनावको प्रचार प्रसारको कामलाई तीव्र पारेका छन् भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। त्यसैगरी भरतपुर महानगरपालिकालाई आधुनिक र समुन्नत सहर बनाउनका लागि आफूले उम्मेदवारी दिएको प्रचण्ड पुत्री रेणु दाहालले उद्घोष गरेकी छन्। दाहाललाई जिताउनका लागि भोलि माओवादी केन्द्र र काङ्ग्रेसको संयुक्त कार्यक्रम आयोजना गरिएको छ र उक्त कार्यक्रमलाई प्रचण्ड र देउवाले सम्बोधन गर्ने बताइएको छ भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। काङ्ग्रेस र माओवादी केन्द्रको केन्द्रीय स्तरदेखिको बनाइएको तालमेलका आधारमा दुवै पार्टीका साझा मेयर पदका उम्मेद्वार रेणु दाहालले भरतपुर महानगरपालिकालाई आधुनिक र समुन्नत सहर बनाउने उद्घोष गरेकी छन्। देशको मुख्य आकर्षण केन्द्रको रूपमा रहेको भरतपुर महानगरपालिका धेरै हिसाबले महत्त्वपूर्ण र सम्भावनाले भरिएको महानगरपालिका अन्तर्गत पर्दछ। मेयर पदकी उम्मेद्वार दाहालले महानगरलाई व्यवस्थित विकासको परिकल्पना सहित आफूले उम्मेदवारी दिएको बताउँदै त्यस्तो उद्घोष गरेकी हुन्। उनले महानगरलाई देशको नमुना व्यवस्थित र आधुनिक सहर बनाउने प्रशस्तै सम्भावनाहरू बोकेको महानगरपालिका बनाउने सङ्कल्प बोकेर आफू चाहिँ चुनावी मैदानमा उभिएको बताएकी छन्। उनले भनिन्, चितवनलाई शिक्षा, स्वास्थ्य र कृषिको केन्द्र बनाउने मेरो लक्ष्य रहेको छ। सहरीकरणलाई व्यवस्थित बनाउन सहरलाई केन्द्रीय योजना अनुरूप नयाँ खालको सहर बनाउने मैले चाहिँ सपना देखेको छु। यहाँ भित्र र अर्को बाहिरी चक्रपथको योजना मैले बनाएकी छु। सडक, पानी र बिजुली सिँचाइलाई थप व्यवस्थित बनाउने मेरो एजेन्डा रहेको छ।
उनले आफ्नो योजना सुनाउँदै भनिन्, देवघाटदेखि गोलाघाटसम्म जलयात्राका लागि कार्यक्रम चलाएर पर्यटकीय क्षेत्रलाई विस्तार गर्ने, खाली भूमिलाई पर्यटकीय गन्तव्य बनाउने र चितवनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित बनाउने मेरो योजना रहेको छ। हामी भरतपुरलाई एक नमुना सहरको रूपमा विकास गर्ने प्रतिबद्धता गर्दछौँ। जनताको पनि हामीलाई राम्रो साथ सहयोग रहेको छ, जित्ने सुनिश्चित जस्तै देखिएको छ। त्यसैगरी माओवादी केन्द्रको संयुक्त प्यानललाई जिताउनका लागि चितवनमा दुई पार्टीका शीर्ष नेतृत्वहरूले नै प्रचार प्रसारमा होमिने भएका छन्। दुई पार्टीका संयुक्त रूपमा उम्मेद्वार उठाएको काङ्ग्रेस र माओवादीले बिहिबार उम्मेद्वारलाई भोट माग्नका लागि, उम्मेद्वारलाई जिताउनका लागि संयुक्त सभा गर्ने तयारी समेत गरेको छ। भोलि हुने संयुक्त सभालाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने नेताहरूले हरपल नेपाल डटकमसँग बताएका छन्। प्रधानमन्त्री प्रचण्ड पुत्री रेणु दाहाललाई जिताउनका लागि भरतपुरका अधिकांश स्थानीयवासीहरू यति बेला सक्रिय रूपमा चुनावको प्रचार प्रसारमा जुटेको नेताहरूले बताएका छन्। त्यसै गरेर काङ्ग्रेस माओवादीको संयुक्त रूपमा उम्मेदवारी दिएर भरतपुरमा एमाले हराउ अभियान चलाएको भन्दै यति बेला एमाले पनि भरतपुर पार्टीलाई जिताउनका लागि केन्द्रीय तहदेखि नै आफ्नो बल प्रयोग गरेको छ। उसले मतदातालाई आकर्षित गर्नका लागि काङ्ग्रेस माओवादीबाट असन्तुष्ट बनेका कार्यकर्ताहरूको मत तान्नका लागि आफ्नो चाहिँ फरक नीति अगाडि बढाएको स्रोतले बताएको छ। भरतपुरको मेयरमा एमालेबाट केन्द्रीय सल्लाहकार समेत रहेका देवी गेवाली मेयर तथा विद्या बज्राचार्य उपमेयरमा उठेका छन्, तर उनीहरूको चर्चा सञ्चार माध्यमहरू र जनतामाझ कमै भएको स्थानीय नेताहरू बताउँछन्। एमाले उम्मेद्वार जिताउनका लागि लामो समयदेखि राजनीतिमा सक्रिय रहेका मानिसहरूलाई आफूले चाहिँ उम्मेद्वारको रूपमा अघि सारेको बताउँदै आएको छ। भरतपुरमा भोलि काङ्ग्रेस माओवादीका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरेसँगै एमाले पनि भोलि नै पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा 24 कोटीमा बृहत चुनाव अभियान कार्यक्रम गर्ने भएको छ। यद्यपि अध्यक्ष ओलीलाई भने उपस्थितका लागि आग्रह गरिएको भए पनि समय निश्चित नभइसकेको बताइएको छ। तालमेल बलियो बनाउँदै गठबन्धनकी उम्मेद्वार रेणु दाहाललाई जिताउन बुधबार प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतले सम्बोधन गर्ने कार्यक्रम बनेपछि एमाले इन्काउन्टरमा उक्त सभा गर्न लागेको बताइएको छ। त्यसैगरी राज्यका तीनवटै अङ्ग आफ्नो क्षेत्रभित्र बस्नुपर्छ भनेर प्रधान न्यायाधीशले बोलेको कुरा यहाँ समाचारमा समेटिएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीले संविधान सभा बाहिरका कुराका क्रियाकलाप कारबाहीमा स्वीकार्य नभएको टिप्पणी गरेकी छन्। 65औं कानुन दिवसका अवसरमा मंगलबार प्रधानमन्त्रीले लिखित रूपमा मन्तव्य दिँदै आफूमाथि महाअभियोगको प्रस्ताव दर्ता गर्ने दलहरूलाई लक्षित गर्दै त्यस्तो बताएकी हुन्। उनले शक्ति पृथ्वीकरणको सिद्धान्तका आधारमा राज्यका एक अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्ने कुरा मान्य नहुने समेत स्पष्ट पारेकी छन्। प्रधान न्यायाधीश कार्कीले भनिन्, राज्यका अङ्गहरू आपसमा प्रतिस्पर्धासँग नभएर सहकार्यको भावनाका साथ अघि बढ्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 4 गते भित्र नै संविधान संशोधन विधेयक अगाडि बढाउने आश्वासन दिएका छन्। सरकारसँगको पूर्व सहमति अनुसार संविधान संशोधन नभएको भन्दै आन्दोलनको चेतावनी दिएका मोर्चाका नेताहरूलाई दाहालले जेठ 4 गतेसम्म पर्खिदिन आग्रह गरेका हुन्। संविधान संशोधन नभई दोस्रो चरणको निर्वाचनमा भाग नलिने र चुनाव पनि हुन नदिने मोर्चाका नेताहरूले चेतावनी दिएपछि प्रधानमन्त्री दाहालले संविधान संशोधनमा सरकार प्रतिबद्ध रहेको स्पष्टीकरण दिँदै त्यस्तो बताएका हुन्। राजनीतिक दलले अत्याधिक मात्रामा झण्डा प्रयोग गरेपछि निर्वाचनको मुखमै पुग्दा चुनाव चिन्ह र पार्टीको झण्डा छाप्न कपडाको अभाव भएको छ भन्ने सम्बन्धी रोचक खबर रहेको छ। झण्डा बनाउँदै आएका व्यवसायीहरूले कालो बजारियामा महँगो मूल्य तिरेर कपडा किनेर आपूर्ति गरिरहेका छन्। बुटोलमा झण्डा निर्माण गरिरहेको अप्टिकल डिजाइनरका सञ्चालक सपन कुमार एन्जिलाले झण्डा बनाउने रातो र सेतो कपडाको अभाव भएको बताएका हुन्। उनले भनेका छन्, पसलमा सहजै कपडा पाइँदैन, महँगोमा हामीले खरिद गरेर ल्याइरहेका छौँ। व्यापारीहरूले झण्डाका लागि कपडाको माग गरेपछि अभाव देखिएको र मूल्य बढेको भन्ने सम्बन्धी समाचार रहेको छ।
निर्वाचन आयोगले पहिलो चरणको निर्वाचन लगत्तै मतगणना गर्ने भएको छ। दोस्रो चरणको मत निर्वाचनसम्म मतगणना पर्खिने कि नपर्खिने भन्ने दुविधाबीच आयोगले दोस्रो चरणको निर्वाचन कुर्न नपर्ने स्पष्टीकरण गरेको छ। निर्वाचन आयोगका आयुक्त नरेन्द्र दाहालले भनेका छन्, वैशाख 31 गते निर्वाचन सकिएपछि मतदान स्थलबाट मतपेटिका पुगे लगत्तै मतगणना कार्य सुरु गरिनेछ। त्यसैगरी अन्तर्राष्ट्रिय समाचार रहेको छ, राष्ट्रपति ट्रम्पद्वारा एफबीआई प्रमुखलाई बर्खास्त भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सङ्घीय जाँच निकास एफबीआईका निर्देशकलाई हिलरी क्लिन्टनको इमेल छानबिनको मुद्दामा गल्ती गरेको भन्दै पदबाट हटाएका छन्। व्हाइट हाउसले जेम्स केबीलाई पदबाट हटाएको भनी घोषणा गरेको उक्त निर्णय वासिङटनमा अप्रत्याशित भएको छ। गत साता अमेरिकी सांसदहरू समक्ष केबीले क्लिन्टनले इमेल प्रकरणबारे असत्य समाचार दिएको भन्ने बाहिर आएपछि व्हाइट हाउसको पछिल्लो निर्णय यस्तो आएको हो। एफबीआईले ट्रम्पको चुनावी अभियान र रुस बीचको साँठगाँठको आरोपका बारेमा अनुसन्धान गरिरहेको थियो। त्यसैगरी खेल सम्बन्धी समाचार रहेको छ, युभेन्टस च्याम्पियन्स लिगको फाइनलमा भन्ने सम्बन्धी समाचार रहेको छ। युभेन्टसले मंगलबार राति युरोपेली च्याम्पियन्स लिगको फाइनल यात्रा तय गरेको छ। सेमिफाइनलमा मोनाकोलाई पन्छाएको युभेन्टसले पछिल्लो 3 सिजनमा फाइनल पुगेको यो दोस्रो पल्ट हो। सेमिफाइनलको पहिलो लिगमा 2-0ले अगाडि रहेको इटलीको सिरी ए क्लबले दोस्रो लिगमा 2-1 को जित निकाल्यो र समग्रमा 4-1 को आरामदायी अग्रता लिन सफल रह्यो। टुरिनमा भएको दोस्रो लेगमा युभेन्टसका तर्फबाट मारियो माइचुइड र डानी एल्भेन्सले गोल गरे। फ्रान्सेली टिमका लागि कुलियन एम्बाले एक गोल फर्काए। यो खेल सम्बन्धी समाचारका साथसाथै आजको हरपल लाईभ समाचारको यो लाइभ प्रस्तुति यहाँ सकिएको छ। तपाईहरुमाझ भोलि पुनः विभिन्न समाचारमूलक सामग्रीहरूसहित उपस्थित हुनेछौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन स्वस्थ रहोस्, व्यस्त रहोस् र शुभ मंगल रहोस्, यही अपेक्षा र विश्वास गर्छौँ। हस्त, नमस्ते।